नमस्ते, ब्लगको यो भागमा यहाँहरूलाई स्वागत छ। आज म एउटा आर्थिक विषयलाई लिएर ब्लग बनाउँदैछु। भर्खरै एउटा विषय अलिकति चर्चामा छ, साइबर सेक्युरिटी नभएर धेरै पैसा बाहिरियो भन्ने विषयमा। र यसले धेरै विज्ञहरूले आफ्ना आफ्ना विचार व्यक्त गरेका छन्। अब साइबर सेक्युरिटी जरुरी छ, त्यो पनि वित्तीय कारोबारमा, तर त्यसले वित्तीय कारोबार सहजीकरण गर्नका लागि साइबर सेक्युरिटी अवलम्बन गर्ने अथवा नियन्त्रण गर्नलाई अवलम्बन गर्ने, यो चाहिँ महत्त्वपूर्ण सवाल हो। अहिले चाहिँ म त से नो टु सोसियलिजम भनिरहेको छु। त्यसलाई बारम्बार म चाहिँ प्राइभेट सेक्टरलाई अगाडि बढ्न दिनुपर्छ र सरकारले व्यवसायहरू गर्ने होइन भनेर भनिरहँदाखेरि धेरै मानिसलाई कर्णप्रिय लागेन। र प्राइभेट सेक्टर भन्ने बित्तिकै 70 वर्षदेखि मस्तिष्कमा भरिएको नकारात्मकतालाई मेरा साना ब्लग र सानो यत्नले धुन सक्ने कुरै थिएन। अब म यसलाई अलिकति भाष्य रूपान्तरण गर्ने कोसिस गरिरहेको छु। व्यवसाय गरेर जनता मालिक हुने कि सरकारले व्यवसाय गरेर जनतालाई मालिक होइन जागिरे मात्रै बनाउने अथवा कामदार मात्रै बनाउने फिलोसफी हो। सरकारले व्यवसाय गरेर जनताहरूलाई कामदार मात्रै बनाउने, सम्पत्तिको सबै मालिक सरकार हुने, यो हो समाजवाद। र हरेक व्यक्ति व्यक्ति जनता आफै व्यवसायको मालिक हुने, सिपको पनि, आफ्नो सिपको पनि मालिक हुने र त्यसलाई वातावरण उपलब्ध गराइदिए बापत सरकारले कर लिने, यो हो उदार अर्थव्यवस्था। त्यसकारण मैले अब निजी त प्राइभेट सेक्टर भन्दा तपाईँहरूका मस्तिष्कमा जसरी पहिलेदेखि जे सवार भइरहेको छ त्यसलाई अब यसरी बुझ्ने यत्न गर्नुहोस् कि सम्पूर्ण जनता भनेको जनताले नै सम्पत्तिहरूको मिल्कियत प्राप्त गर्ने चाहिँ त्यो उदारवादी व्यवस्था हो। सरकार मालिक हुने, सबै जनतालाई कामदार बनाउने चाहिँ त्यो समाजवादी व्यवस्था हो। र बिस्तारै बिस्तारै समाजवादी व्यवस्थाले सम्पूर्ण कुरा नियन्त्रण गर्ने भएको हुनाले नियन्त्रणको कुरा मात्रै सबै नीति र विधिमा हामीहरू गरिरहेका छौँ। त्यसैको एउटा यो उदाहरण हो। अब आज मैले यहाँहरू समक्ष सम्प्रेषण गर्न लागेको आर्थिक विषय चाहिँ क्रिप्टो करेन्सीको छ। क्रिप्टो करेन्सीलाई लिएर धेरै पैसा विदेशियो भनेर पहिलेदेखि कुरा आइरहेको छ र केही व्यक्तिहरूले नेपालभित्रै बसेर पनि क्रिप्टोमा लगानी गरेका छन्, तर त्यो सानो परिस्थिति होला। र भर्खरै एउटा गजबको समाचार पढिरहेका थिएँ, माननीय धनराज गुरुङजीको श्रीमतीलाई जुन सहकारीको रकम अपचलन गरेको जुन मुद्दा लागेको छ, त्यो अपचलन गरिएको रकम पनि क्रिप्टोमा लगेर इन्भेस्ट गरिएको थियो र त्यहाँ डुब्यो भन्ने समाचार एक ठाउँमा आएको छ। त्यो क्रिप्टोमा हो कि अब हाइपर फन्डमा चाहिँ नेपालका धेरैजना डुबेको, तर बोल बोल मछली मुखभरि पानी भएर नबोलिरहेको अवस्था छ भन्ने पनि न्युजहरू आएकै हुन्। तर यो चाहिँ सत्य हो, नेपालका धेरैजना व्यक्तिहरू भारतमा बसेर आफ्ना शाखा सम्बन्धित सबैको एटिएम कार्ड लिएर त्यहाँबाट एटिएम कार्डबाट निकालेको पैसा चाहिँ क्रिप्टोमा लगानी गरिरहेको अवस्था छ। भारतमा नेपालीहरूलाई सबै किसिमको व्यवसाय गर्ने छुट छ, नेपालमा पनि वैदेशिक लगानी भनेर छुटै छ, तर प्राकृतिक व्यक्तिले त्यसरी व्यवसाय गरेर तुरुन्त जसरी सहजै त्यहाँ ब्याङ्क एकाउन्टहरू खोल्न सक्ने अवस्था छ, त्यो अवस्थासम्म नेपाल अहिलेसम्म पुगिसकेको छैन। र त्यहाँ नेपालको पैसा उता गएर क्रिप्टोमा लगानी हुन्छ, त्यहाँ क्रिप्टो एक्सचेन्जहरू पनि लिगल छन् र त्यहाँबाट आएको इन्कमको कर भारतमा निर्माण हुन्छ र त्यो कमाएको पैसा फेरि नेपाल आउँदाखेरि नेपालको कानुनले त्यसलाई वैध नठहराएको हुनाले त्यो कालो धन हुन जान्छ नेपालमा ल्याउने बित्तिकै। त्यसकारण त्यो कमाएको सम्पत्ति पनि त्यहीँ जान्छ र लगानी कतै हुँदैन। दिल्लीको अथवा भारतको अहिलेको स्थिति यो छ। क्रिप्टोमा मात्रै होइन, नेपालको स्टक एक्सचेन्ज चाहिँ अब त्यति भरोसेमन्द भएन र भारतको स्टक एक्सचेन्जमा पनि यही मोडालिटीबाट केही व्यक्तिहरूले लगानी गरिरहेको अवस्था छ। अब दुबईको पनि स्थिति लगभग लगभग त्यही छ। दुबईमा पनि धेरै नेपालीहरूले अब एटिएम कार्ड त यहाँबाट नचल्ला, तर दुबईमै बसेका नेपालीहरूले कमाएको पैसा ती प्रयोग गरेर क्रिप्टोमा लगानी भएको छ। इन्कम राम्रो छ। अब यही हिसाब गर्नुहोस् न, अहिले तपाईँले क्रिप्टोको सबैको ट्रेन्डिङ हेर्नुभयो भने सबैले कमाइरहेको अवस्था छ। निश्चय पनि यो स्पेकुलेटिभ चाहिँ मतलब प्रोपर्टी हो, तर पनि अहिलेको अध्यायमा हेर्दाखेरि कमाइरहेको अवस्था छ। त्यो कमाइरहेको त्यो कमाइ जुन हो, त्यो कमाइको कर पनि दुबईमै निर्माण भयो, दुबईमै तिरियो। अब त्यो यहाँ ल्याउन सक्ने अवस्था पनि भएन। कुल मिलाएर स्थिति के निर्माण भइरहेको छ भने नागरिकताको लागि पैसा छोड्न नसक्ने भएको हुनाले नागरिकता त्याग्नेहरूको अब एउटा त्यहाँबाट पनि सङ्ख्या बढ्दै जाने अवस्था देखिन्छ। त्यसैले यसलाई के गरेर मैले त धेरै लामो समयदेखि अब यो हाम्रो नीति निर्माण तहको माइन्डसेट छ नि, म एउटा इक्जाम्पल दिउँ, गजबको उदाहरण दिउँ। अहिले मार्क जुकरबर्ग नेपालमा आए, कम्पनी खोले र कर्जा चाहियो भने नेपाली ब्याङ्कले कर्जा देला कि नदेला? पक्का पनि दिन्न। उनको कम्पनीमा घर, ल्यान्ड यस्तो कुरा केही पनि हुँदैन। उनको सम्पत्ति भने त अब के क्लाउड भन्छ नि, क्लाउडमा छ सम्पत्ति त, त्यसले छुने सम्पत्ति त केही छैन। अनि जुकरबर्गको त्यो क्लाउडमा भएको सम्पत्ति भन्दा त यहाँ त 10 तोला सुन भएको मान्छे ठुलो भयो नि त, त्यो सुन राखेर त उसले पाउने भयो। 4 आना जग्गा भएको मान्छे ठुलो भयो नि त। हाम्रो अहिलेसम्म पनि कर्जा दिने माइन्डसेट र पुरै चाहिँ जनताको माइन्डसेट पनि यही हो। यो धितो नराखी कर्जा लिने यो त चोर रहेछ भनेर भन्छन् नि। अरू परियोजनामा कर्जा लिँदाखेरि जहाँ घर, बिल्डिङ र त्यो जग्गा, मेसिनहरू सबै हुन्छन् र त त्यस्तो भनिने प्रचलन छ भने अब जुकरबर्गको मेटा जस्ता कम्पनीहरूलाई त पक्का भन्ने नै स्थिति भयो। तर सम्पत्तिको नाममा घर जग्गा, सुनचाँदी र अलिअलि सेयर भन्ने जो परम्परागत हाम्रो माइन्डसेट छ, जो मस्तिष्क छ, त्योबाट हामी जबसम्म निक्लिँदैनौँ तबसम्म त्यो आधुनिकतासित ट्युनिङ गर्न पनि सक्दैनौँ, कमाउँदा पनि कमाउँदैनौँ। घर जग्गालाई यही भित्रलाई प्लटिङ स्लटिङ अब राम्रा राम्रा खेतका गराएर प्लटिङ गरेर जति गर्न सक्थ्यो गरियो। अब यहाँबाट उँभो लाग्ने अवस्था छैन। अब उद्योग सुद्योग खेल्दाखेरि मेसिनलाई पनि भरसक त्यो मेसिनलाई ब्याङ्कहरू धितोमा गणना गर्नै चाहँदैनन्। त्यसको बराबर कम्तीमा पनि पार भेल्युको जग्गा खोज्छन् कि घर खोज्छन्। हेर्नुहोस्, त्यो स्थिति नेपालको हो। यसबाट बाहिर निक्लिएर जसरी अब मैले जुकरबर्गको उदाहरण दिने, अमेजन हेर्नुहोस् अथवा अलिबाबा हेर्नुहोस्, अहिले यिनीहरूलाई पनि यहाँको वित्तीय स्रोत पनि प्रयोग गर्ने गरी, यहीँ कमाउने गरी, यहीँ कर निर्माण गर्ने गरी र भर्सक बाहिरबाट यहाँ आउने गरेको स्थिति हामीले निर्माण गर्नु पर्यो। अब म त अलिकति क्रिप्टोमै बढी गइरहेको छु, अब भन्न गइरहेको छु। अहिले अब क्रिप्टोको जुन वर्चस्व छ त्यसबाट कोही पनि भाग्न सक्ने अवस्था छैन। त्यसलाई कानुन सम्मत बनाउनुहोस्। अब माइनिङ अहिले भुटानले माइनिङ दियो, हामीले अब यो त मैले 3 वर्ष अगाडि जस्तो लाग्छ माइनिङ त दिनुपर्छ, यसबाट राम्रो रिटर्न छ भने त जतिखेर पाकिस्तानले दिइरहेको थियो, मध्य एसियाई गणतन्त्रहरूले क्रिप्टो माइनिङ दिइरहेका थिए। फेरि हाम्रो चाहिँ के हो भने यो हाम्रो अल्टिच्युड भन्छ नि, हाम्रो जहाँ यो उचाइ छ, उचाइ नै हाम्रो सम्पत्ति हो। अब चिसो चिसो ठाउँहरूमा हामीहरूले हाइड्रो पावर बनाएका छौँ। ती लगेर चाहिँ क्रिप्टो माइनिङको सेटअप खोल्यो भने त अहिले जति चाहिँ मतलब विद्युत प्राधिकरणसित जुन रेटमा अहिले पिपिए भइरहेको छ त्योभन्दा हायर रेट त क्रिप्टो माइनिङमा आउँछ। अब कर्जा छिटै रिटर्न, कर्जा चुक्ता गर्न सकिन्छ, अनि त्यसको त्यो प्रोफिटेबिलिटी राम्रो हुन्छ। अनि यसरी जताबाट पनि त्यो फाइदै फाइदा छ। ठिक छ, क्रिप्टो करेन्सीलाई कानुन सम्मत किसिमले तपाईँले भित्रै चलाउनलाई कुनै पनि नियन्त्रित अथवा अरू फिएट करेन्सी बराबर भनेको अहिले हामीहरूको पैसा छ नि, पैसा बराबर चलाउने स्थिति नबनाए पनि माइनिङ गर्न दिउँ भनेर भन्यौँ। अब यो अपर्च्युनिटी हामीले धेरै गुमाइसक्यौँ, अरबौँ डलरको अपर्च्युनिटी हामीले गुमाइसक्यौँ, तर we are happy. अब त्यो आउँदाखेरि त प्राइभेट सेक्टरकै कम्पनीहरू आउने हो। प्राइभेट सेक्टरको कम्पनीले चाहिँ यहाँ पैसा कमाएर कर तिर्न थालेपछि त हामीहरूलाई भतभती भइहाल्छ, खपिन सक्नु भइहाल्छ। कमसेकम भतभती पोल्ने स्थिति निर्माण भएको छैन। अब अहिले चाहिँ क्रिप्टोमा पहिलेको भन्दा अहिले स्थिति धेरै परिवर्तन भइसकेको छ। अब क्रिप्टो एक्सचेन्ज गर्ने नै विधि सम्मत 250वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जहरू स्थापित छन् संसारमा। तिनै क्रिप्टो एक्सचेन्जमध्ये केही क्रिप्टो एक्सचेन्ज, ठुल्ठुला क्रिप्टो एक्सचेन्जलाई बरु भनौँ 10वटा क्रिप्टो एक्सचेन्जलाई दिने हो भने 10वटाले प्रपोजल हाल भनेर भन्नु पर्यो। 10वटाले हालेपछि अब 50वटाले हाल्यो भने 10वटालाई सर्ट लिस्टिङ गरेर दिउँ कारोबार, एक्सचेन्जको कारोबार। र जुन क्रिप्टो करेन्सी चाहिँ युएसडिटी सित पेग छ, भनेको त्यो डलरसित पेग छ भनौँ, त्यो अर्को बुझ्ने भाषामा अमेरिकी डलरसित पेग छ, $1 बराबर एक क्रिप्टो हुने गरी अथवा जति हुने गरी पेग छ, जति अनुपात हुने गरी ती क्रिप्टो करेन्सीलाई लिगल टेन्डर गर्दा के हुन्छ? यहाँ त हाम्रो स्थिति त कस्तो रह्यो भन्नुहुन्छ भने हामीसित अमिन पनि छैन, जग्गा नाप्ने मेसिन पनि छैन भनेर जग्गा सम्पत्ति नै होइन भन्न त पाइएन होला नि त। त्यस्तो छैन भने विज्ञहरू विदेशबाट ल्याउनु पर्यो, टेक्निसियनहरू। यहाँ पनि अब मलाई यो चाहिँ मतलब एआईदेखि लिएर सारा यस्ता चाहिँ मतलब मोडर्न टेक्नोलोजीहरूमा एक्सेस नभएका मान्छेहरू प्रशस्त छन्। नेपाली युवाहरू बाहिर बसेर काम गरिरहेका छन्, तिनीहरूलाई ल्याएर यहाँ काममा लगाउँ। तर यो तिनवटा काम हामीहरूले गर्नै पर्छ। एउटा माइनिङ पनि गराउने, दोस्रो क्रिप्टो एक्सचेन्जहरू यहाँ खोल्न दिने। त्यसले गर्दाखेरि के भयो भने अहिले जुन दिल्लीमा बसेर कारोबार गरिरहेका छन्, अझ त्यो क्रिप्टो एक्सचेन्ज खोलेर क्रिप्टोबाट कमाएको जुन पैसा छ, जति सम्पत्ति होला, त्यो सम्पत्तिलाई भारतको भन्दा 1-2% कम ब्याज अरे कर लिनुहोस् यहाँ। र दुबईका जति नेपालीहरू छन् तिनीहरूले पनि यहीँबाट क्रिप्टोको कारोबार गर्छन्। त्यसमा के फरक पर्यो? त्यसकारण क्रिप्टो एक्सचेन्जहरूलाई, निश्चित क्रिप्टो एक्सचेन्जहरूलाई पनि लाइसेन्स दिनै पर्छ। तेस्रो, कम्तीमा युएसडिटीसित पेगिङ भएका क्रिप्टोहरूलाई लिगल टेन्डर गर्नै पर्छ, होइन भने हामी पछाडि पर्छौँ। यति तिनवटा कुरा गऱ्यौँ भने बाहिरबाट क्रिप्टोमा इन्भेस्टमेन्ट पनि आउँछ, क्रिप्टोको कारोबारबाट यहाँ कर पनि निर्माण हुन्छ। अहिले हेर्नु न, यत्रो डलर खात लागेर बस्या बसै छ, तपाईँको सबै चिजको कन्जम्सन घटिरहेको छ, मर्केन्डाइज गुड्स पनि इम्पोर्ट भएको छैन। जब मर्केन्डाइज गुड्सको कन्जम्सनै छैन भने अब क्यापिटल गुड्स भने पनि इन्डस्ट्रीहरूले चाहिँ इम्पोर्ट गर्ने हो, के चाहिँ उत्पादन गर्न क्यापिटल गुड्स इम्पोर्ट गर्ने हो, मेसिनहरू केलाई इम्पोर्ट गर्ने हो। अब यो बढ्या बढै छ। बरु त्यसलाई प्रयोग गरेर अहिले त्यो त यो मैले भनेअनुसार क्रिप्टोको यहाँ कारोबार भएको भए त त्यसको ट्रान्जेक्सनमा कारोबार चाहिँ मतलब त्यो युएस डलर प्रयोग भएर आज राज्यले कति चाहिँ कर प्राप्त गर्थ्यो र नेपालीहरूले पनि त्यो अब खुब बिल्ला हानेका छन् नि गगन थापालाई, एउटा ल्यापटप बसमा बसेर 2-3 लाख रुपियाँ आर्जन गर्न सकिन्छ भनेर हरेक कोठा कोठामा ल्यापटपमा बसेर 2, 5, 7 लाख रुपियाँ आफ्नो गच्छे अनुसार, आफ्नो चाहिँ मतलब खल्ती अनुसारको गर्न सकिन्छ। अहिले त के छ, तपाईँको मोबाइलमा चाहिँ क्रिप्टो वालेट भयो भने त तपाईँलाई पक्रेर थुनिदिइहाल्छ। अहिलेको स्थिति त्यो हो। तर यो अब जसरी आधुनिकता अनुसार सम्पत्तिका नयाँ नयाँ स्वरूपहरू निर्माण हुँदै जान्छन्, ती स्वरूपहरूलाई हामीहरूले ग्रहण गर्दै जानुपर्छ, होइन भने हामी पछाडि पर्छौँ। अहिले पछाडि परिसकेका छौँ। त्यो सोच्नुपर्ने हो क्या राज्य सत्तामा बसेका मान्छेलाई। अब कतिले मलाई पनि खुब व्यङ्ग्य हान्छन्, अब म त बोलिरहेको छु, भन्ने ठाउँमा भनिरहेको छु, अब उहाँहरूको मस्तिष्कले कति लिन्छ मलाई थाहा छैन, तर बुझाउने प्रयत्न गरिरहेको छु। अब अमेजन, अलिबाबा यी सबैको होस्ट भेन्यू चाहिँ नेपालको भनौँ न अब के अरे जुनमेसीतिर जाडो ठाउँ छ नि त, अथवा जिरीतिर बनाउन सक्ने परिस्थिति छ कि छैन? यो सपना देख्न सकिन्छ कि सकिँदैन? सबै त्यो प्रावधान मिलायो भने यो काम गर्न त सकिनुपर्ने। यो चाहिँ महज एउटा सपना हो, म त I'm not sure है। तर अघि मैले जुन क्रिप्टोको बारेमा भने यो काम गर्न सकिन्छ। तपाईँहरू पनि जो युवाहरू हुनुहुन्छ, हेर्नुहोस् म त निकै प्राउड भइसकेको मान्छे हुँ। तपाईँहरूले अब युवाहरूले त सडकमै निक्लिने बेला भयो, यस्ता आधुनिक डिभाइसहरूलाई लिगल टेन्डर गर, तपाईँहरूसित मेन पावर पनि छ, हामीहरू काम गर्न सक्छौँ भनेर सडकमा निक्लिनुहोस्, सञ्जालमा उपस्थित हुनुहोस्, सञ्चारमा उपस्थित हुनुहोस्। त्यो दबाब निर्माण भयो भने त्यो मास्टर डिग्री पढेपछि मात्रै कम्प्युटर देखेको पिँढीले पनि केही काम गर्ला त यस पक्षमा, होइन भने अब हामी गरिब हुँदै गर्छौँ, अनिर्णयको अवस्था रहँदै गर्छ, युवाहरू चुप लाग्दै गर्छन्। यो स्थिति निर्माण नहोस्। धन्यवाद।